नमस्कार सम्पूर्णमा, स्वागत छ फोकस नेपालमा। मेयर बालेन शाह नेतृत्व टोली यति बेला काठमाडौँ उपत्यकाभरि सबै ठाउँहरूमा भूमिगत तार विस्तारको लागि लागि परिरहेको छ, जसबाट पैदल यात्रुहरूलाई पनि जथाभावी रूपमा झुन्डेको तारहरूबाट शास्ति भोग्नु परेको थियो, जोखिम मोलेर आफ्नो गन्तव्यतिर जानुपर्ने हुन्थ्यो। काठमाडौँका मेयर बालेन शाहले यति बेला यसरी जथाभावी रूपमा झुन्डेर रहेका तारहरूलाई भूमिगत तार विस्तारको कार्य अन्तर्गत अगाडि बढाएका छन्। मेयर बालेन शाहको काम तपाईहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला। यदि भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई जतिसक्दो धेरै सेयर पनि गरिदिनुहोला र अन्य जानकारीहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। काठमाडौँका मेयर बालेन शाहले जथाभावी रूपमा झुन्डेर रहेका तारहरूलाई भूमिगत तार व्यवस्थापन गरिरहेका छन्। जथाभावी रूपमा सप्लाई गरेका तारहरूबाट करेन्ट लाग्नेदेखि लिएर विभिन्न किसिमका अप्रिय घटनाहरू पनि घटिरहेका हुन्छन्। यसलाई नियन्त्रण गर्न पनि काठमाडौँ महानगरले यस्तो पहल गरिरहेको हो। जथाभावी रूपमा झुन्डेको तारहरूबाट आम सर्वसाधारणहरू पनि जोखिम मोलेर यात्रा गर्नु परेको थियो। यस्ता झुन्डेका तारहरूबाट विभिन्न किसिमका घटनाहरू पनि घटेको हामीले सुनिरहेका छौँ। यस्ता घटनाहरूलाई न्यून गर्नका लागि काठमाडौँका मेयर बालेन शाहले नेपालमै पहिलोचोटि भूमिगत तार विस्तारको कार्यलाई तीव्रता दिएका छन्, जस अन्तर्गत काठमाडौँ उपत्यकाभरिका सबै तारहरूलाई भूमिगत तार अन्तर्गत विस्तार गरिनेछ। यस्तो तारको व्यवस्थापन नेपालमै पहिलो पटक मेयर बालेन शाहले काठमाडौँ उपत्यकाबाट गरिरहेका छन्। मेयर बालेन शाहको काम तपाईहरूलाई कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला, ताकि मेयर बालेन शाहबाट अन्य क्षेत्रका मेयरहरूले पनि केही सिकुन् र अन्य क्षेत्रमा पनि यस्तै किसिमको विकासको सुरुवात होस्। भिडियो कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिन भने नभुल्नुहोला।